यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिव पद्मा अर्याल हुनुहुन्छ। पद्मा अर्यालजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद ऋषिजी।
माधव कुमार नेपाल विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो भ्रष्टाचारको विशेष अदालतमा, त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको हात छ भनेर एकीकृत समाजवादीले भनेको छ।
हजुर
तपाईँ के भन्नुहुन्छ?
हजुर, मैले अलिकति थोरै प्रश्न उठिसकेपछि केही घटनाक्रमहरू राख्न चाहन्छु। अब 2066 माघको 10 गते, माघको 18 गते काभ्रे लगायतका विभिन्न ठाउँहरूमा पतञ्जलीको नाममा हदबन्दीभन्दा बेसी जग्गा राख्न दिने मन्त्री परिषदको निर्णय भएको छ। त्यति बेलाको प्रधानमन्त्री अब माधव कुमार नेपालजी हुनुहुन्छ। अब त्यसै गरी हामीले ठ्याक्कै 2 महिना पनि नपुग्दै 66 12 6 गतेका दिनमा हदबन्दीभन्दा माथिको जग्गा बिक्री वितरण गर्न पाउने भनेर फेरि त्यही मन्त्री परिषदको निर्णयले, उहाँकै प्रधानमन्त्रीत्वमा भएको मन्त्री परिषदको निर्णयले निर्णय गरेका छ। अब यसले के देखाउँछ भन्दा भूमि ऐन 2021 को दफा 10 ले हदबन्दीभन्दा बेसी जग्गा राख्न नपाउने एउटा व्यवस्था छ। त्यसै गरी 12 ले के भन्छ भन्नु होला भने अब नेपाल सरकारको भोगमा रहेको नगरपालिका, अब शिक्षण संस्था लगायतको केही चिजहरूले चाहिँ प्रयोग गर्न पाउने, तर यस्ता सामाजिक सङ्घ संस्थाहरूले, व्यक्तिहरूले राख्न नपाउने कुरा कानुनले वञ्चित गरेका छ। जुन चिज कानुनले वञ्चित गरेका छ, कानुनले वञ्चित गरेको कुरा 2066 सालमा मन्त्री परिषदको निर्णयबाट कानुन विपरीत जुन खालको फैसला गरियो, जुन खालको त्यो जग्गा प्रकरणमा निर्णय गरियो, यो गैर कानुनी भयो भन्ने ढङ्गले एउटा विषय उठेको प्रश्न हो। अब त्यही प्रश्नसित जोडिएर आज हाम्रो नियमनकारी निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो घटनालाई मुद्दाको रूपमा अगाडि बढाएको छ र यो अहिले न्यायालयतर्फ अगाडि बढेको छ। त्यसैले साथीहरूले के भन्नुहुन्छ, आरोप लगाउनेले के भन्छ, आफ्नो ठाउँमा छ। यो कुनै सरकारले गरेको कुरा पनि होइन, नियमनकारी निकायको निर्णय हो, सरकारको निर्णय होइन। र अब यो न्यायालयमा विषय प्रवेश गर्यो भनिसकेपछि अब यसलाई राजनीतिक हिसाबले हेर्नुभन्दा पनि कानुनी हिसाबले नै हेर्न ठिक हुन्छ। राजनीतिक निर्णय होइन, यो कानुनी निर्णय हो भन्ने कुरालाई हामीले हेक्का राख्नुपर्छ। यहाँ कुनै त्यस्तो खालको प्रतिशोध पूर्ण ढङ्गले भएको चिज हो भन्ने कुरो लाग्दैन। तथ्यले, प्रमाणले, घटनाले त्यो दिशातर्फ लगेन, किनभने तथ्य प्रमाण।
होइन, तपाईँ त भूमि सुधार मन्त्री पनि बनिसकेको व्यक्ति हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि पद्मा अर्यालजी सुन्नुहोस् है, माधव कुमार नेपालको एउटा प्रतिक्रिया आएको छ, तपाईँले राम्रोसँग पढ्नुभयो होला।
हजुर
मेरो राजनीतिक करियर समाप्त पार्ने केपी शर्मा ओली सुरुदेखि नै षड्यन्त्र गर्न थाल्नुभयो, सुरुदेखि नै उहाँले भन्नुभएको छ मेरो राजनीतिक क्यारियर समाप्त पार्न, र अहिले आएर उहाँले बदला लिनुभएको छ र बदलाको भावनाबाट यो काम भयो भन्ने माधव कुमार नेपालको भनाइ छ।
हजुर, होइन यस्तो अब प्रतिशोध भन्नु भनेको नियमनकारी निकाय र न्यायालयप्रतिको अपमान हो भन्ने मैले ठान्छु। स्मरण गर्ने कुरा के छ भन्नु होला भने 2076-77 सालमा नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाल कमरेडको घरमा नै गएर उहाँको बयान लिएको एउटा सन्दर्भ छ। आज मुद्दा दर्ता हुँदै गर्दा 53 जनाहरूलाई मुद्दा दर्ता भएको छ, उहाँलाई मात्रै भएको स्थिति छैन। अब 53 जनाहरूको बयान लिने प्रक्रिया पुर्याउने के 93 जना, त्यति धेरै मान्छेहरूको बयान लिने प्रक्रिया पुर्याउने कुराले अलिकति बेसी समय लागेको होला।
होइन, 93 जना हो, अझ 93 जना हो।
तर यो घटना चर्चा परिचर्चा त अलि पहिलेदेखि भएको छ अनि निर्णय फेरि उहाँले गर्नुभएको छ, अरू कसैले गरिदिएको कुरा पनि भएन। त्यही निर्णयमाथि टोकेर अब यो चाहिँ कानुन सम्मत भएन भनेर नियमनकारीले जुन प्रश्न उठाइरहेको छ र जुन प्रक्रिया अगाडि बढाइरहेको छ, अब न्यायालयले के भन्छ त्यो त न्यायालयको कुरा हो। त्यसैले गल्ती गर्ने, कानुनी र नैतिक विषय भुलेर अनि कानुन आकर्षित भएको विषयलाई राजनैतिक प्रतिशोध भनेर भन्नु त्यति राम्रो शोभनीय कुरा होइन। उहाँ जतिको मान्छेले त्यो भन्न आवश्यक पनि छैन, भन्नु हुँदैन। अब कानुनको आँखामा वा न्यायको आँखामा सबै बराबर छन् है, ठुला पदका मान्छे, साना पदका मान्छे, अब ठुला साना सबैलाई बराबरी कानुन आकर्षित हुन्छ है भनेर भोलि यसले एउटा सकारात्मक सन्देश प्रवाह गरेका छ। अब उहाँले अब अदालतमा उपस्थित हुने होइन, अदालतले सूचना गर्ला वा आफै उपस्थित हुनुहोला, अनि त्यसपछि बयान दिने कुरा होला। त्यसपछिको प्रक्रिया भनेको धरौटी राख्ने या थुनछेकको आदेश गर्ने त्यो अदालतको कुरा हो। आफ्ना तथ्य प्रमाणहरू नजिरहरू लगेर अनि आफूले सफाई लिने दिशातर्फै जाने हो। त्यसैले नियमनकारी निकायले गरेको कुरालाई राजनीतिक प्रतिशोध भन्नु चाहिँ राम्रो कुरा होइन, राजनीतिक प्रतिशोधले गरेको कुरा होइन। जुन खालको निर्णय उहाँको कार्यकालमा भयो त्यो कानुन सम्मत भएन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रश्न उठाएर प्रक्रिया अगाडि बढाएको कुरा हो।
होइन पद्माजी, तपाईँले हेर्नु भएको छ होइन, एकचोटि समाजवादीले भनिसकेको छ योजनाबद्ध षड्यन्त्र रचेर प्रतिशोध साधियो।
हजुर,
हामी चुप लागेर बस्दैनौँ, हामी कानुन उपचारमा जान्छौँ। तर पनि माधव कुमार नेपाल जस्तो नेतामाथि किन यसरी आक्रमण गरियो भनेर उहाँहरूले भनिरहनु भएको छ। झलनाथ खनालले पनि त्यही भन्नुभयो।
होइन, मैले तपाईँलाई भनिसकेँ, मैले भन्ने कुरा भने कि कानुनी रूपमा जे जे त्रुटि भयो, मैले त कानुनका दफा नै उल्लेख गरेर बताइसकेपछि उहाँहरूले भनेको मैले पनि सुनेको छु, उहाँहरू किन त्यसो गर्नुभएको छ। कानुन त अब अदालततिर गएपछि न्यायालयतिर गएपछि कानुनी ढङ्गले हो होइन। अब त्यसबाट सफाइ लिएर आउने कुरा त आफ्ना तथ्य प्रमाण नजिरहरू पेश गरेर उहाँहरूले सफाइ लिएर आउनु होला, हाम्रो शुभकामना नै छ। तर अहिले यसमा राजनीतिक हिसाबले हेर्न पर्ने कुनै कुरा छैन, यो विगतदेखि नै अनुसन्धानमा रहेको प्रक्रियाको कुरा हो।
होइन, अनुसन्धान रहेको प्रक्रिया कुरा हो तपाईँले भन्नुभयो, तर अब देशमा छ नि राजनीतिक प्रतिशोध साध्ने हो भने त अब कोही पनि बच्दैनन् फेरि।
तर यो एउटा कुरा के हो भने ठुलालाई चैन सानालाई ऐन भन्ने जुन कुरा हो त्यसको अन्त्य हुनपर्छ। यसले त एउटा सकारात्मक म्यासेज दिएको छ। अब बदमासी कसैले भएको छ भने त फल्नु पर्ने फल्नु नपर्ने भन्ने कुरा भएन नि। जहाँ जहाँबाट बदमासी भएको छ, अरू कसैले बदमासी गरेको छ भने पनि त्यो आकर्षित हुनपर्छ, त्यसमा कुनै दुईटा कुरै छैन।
होइन, मन्त्री परिषदको निर्णयमाथि पहिलोपटक मुद्दा भयो क्या, नीतिगत निर्णयमाथि।
हजुर,
अब के हुन्छ त? अरू निर्णय पनि प्रभावित हुन सक्छ, किनभने अब कुनै पनि प्रधानमन्त्री चोखो नरहन सक्छ नि त।
अब यसमा के छ भने होइन
अब त प्रश्न त उठ्छ प्रधानमन्त्रीमाथि।
हो, कानुनमा सबै कानुन सबैमा लागू हुन्छ भन्ने कुरालाई यसले एउटा स्थापित गरेको छ होइन। अर्को कुरा जुन सैद्धान्तिक निर्णय हो भनेर उन्मुक्ति दिने प्रचलन थियो नि, त्यो प्रचलनको अन्त्य गर्ने ढङ्गले पनि अगाडि गएको छ। हामीले भविष्यसम्मको कुरा हेर्दा पनि सैद्धान्तिक निर्णय भन्दै अनि जुन उन्मुक्ति दिने खालको प्रचलन थियो त्यो प्रचलनको अन्त्य गर्ने खालको निर्णय जे भएको छ यो चाहिँ अब राम्रै हो, तर यसलाई नियमित ढङ्गले लैजानुपर्छ। अब यसमा दुईटा कुरा हुन्छन् कि वास्तवमै एउटा बाध्यात्मक अवस्था हो कि वास्तवमै सैद्धान्तिक कुरा हो कि अब नियोजित कुरा हो भन्ने कुरा त अनुसन्धानबाट आउने भयो नि। त्यसैले साँचो नीतिगत निर्णय हो कि स्वार्थमा आधारित निर्णय हो भन्ने कुरा छुट्याउने एउटा कानुनी आधार पनि यसले निर्णय आधार तयार गरेको छ कि।
होइन, समस्याहरू छ होइन, त्यसको समाधान त खोज्नै पर्छ। अब भ्रष्टाचारीहरूलाई त कारबाही हुनैपर्छ, मैले बारम्बार भनेको कुरा पनि हो, तपाईँलाई थाहा छ। किनभने हाम्रो देशमा ठुला नेताहरूलाई किन बचायो, ठुलो माछा समातेन भनेर हामीले बारम्बार भनेका थियौँ। बल्ल आएर एउटा निर्णय त भयो, अख्तियारले गर्यो, माधव कुमार नेपाल विरुद्ध मुद्दा पनि दायर गर्यो, अरू मन्त्रीहरू माथि पनि मुद्दा दायर गरेको छ, पूर्व मन्त्रीहरूमाथि पनि होइन, विभिन्न व्यक्तिहरूमाथि मुद्दा दायर गरेको छ।
हजुर,
यो कदमले अब भ्रष्टाचार अन्त्यको सुरुवात हो त देशमा,
होइन मन्त्रीहरूको त योभन्दा अगाडि पनि अब त्यही ललिता निवासमा पनि भएकै थियो होइन। तर मैले तपाईँलाई के भन्छु भने नि, अब यो न्यायालयतर्फ गइसकेका छ, न्यायालयको हातमा गएका कुरामा म धेरै बहस गर्न पनि चाहन्न। तर एउटा साँचो कुरा के हो भन्नु होला भने नीतिगत निर्णय त धेरै हुन्छन्, त्यो नीतिगत निर्णय भइरहँदा साँच्चै नीतिगत निर्णय हो कि स्वार्थमा आधारित हो त नि भनेर एउटा छुट्याउने छानबिन गर्ने एउटा आधार तयार गरेको छ। यसले भोलिको निम्ति पनि सकारात्मक दिशा नै दिन्छ भन्ने म ठान्दछु।
सकारात्मक सन्देश जान्छ,
जान्छ, किनभने मान्छेको गल्ती छैन भने, गल्ती छैन नियत छैन भने त मान्छे पर्दै पर्दैन नि।
भ्रष्टाचारीहरू अब कारबाहीमा पर्छन्।
त्यसैले छानबिन हुँदैमा ऊ दोषी पनि हुँदैन होइन, छानबिन हुँदैमा दोषी पनि हुँदैन, मुद्दा दायर गर्दैमा प्रमाणित पनि हुँदैन।
त्यसैले यो एउटा ठुला मान्छेहरूको पनि गल्ती हुँदाखेरि, कमजोरी हुँदा छानबिन हुन्छ है भन्ने कुराले त यसले जनतामा त सकारात्मक सन्देशै जान्छ जस्तो लाग्छ मलाई।
अब मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धन छ,
हजुर
अख्तियारले भ्रष्टाचारीहरूलाई मुद्दा दायर गर्छ भनेर कसैले अनुमान गरेको थिएन, यसपटक गर्यो।
हजुर हजुर।
यसको पछाडि गठबन्धनको भूमिका छैन, नेताहरूको भूमिका छैन।
होइन, यसमा बिल्कुल तपाईँ क्लियर हुनुहोस्, यो सरकारसित सम्बन्धित कुरै होइन। मैले भनिसकेँ, यो राजनीतिक विषय होइन, यो कानुनी विषय हो। राजनीतिक आकर्षित भएको होइन, कानुन आकर्षित भएको हो। त्यसैले यो गठबन्धनसित, यो सरकारसित, कुनै प्रतिशोधपूर्ण कुरासित जोड्न जरुरी नै छैन।
त्यसो भए मलाई तपाईँले छ नि सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। अब एकीकृत समाजवादीका नेताहरू तपाईँको पार्टीमा ल्याउने तयारी हो?
होइन, यो विषयसित किन जोड्नुहुन्छ? उहाँहरू त जो पार्टीबाट हिजो गल्ती भयो, हामीले गलत बाटो समात्यौँ भन्नुभएको छ, उहाँहरू निरन्तर आउने प्रक्रिया जारी नै छ। यो घटनासित जोडेर छलफल गर्न जरुरी नै छैन। धेरै मान्छेहरू त विगतदेखि नै अब पार्टीमा आफ्नो घर फर्क अभियानमा सामेल भएर फर्किरहनु भएको छ। त्यसैले यससित जोडेर अरू कुनै राजनीतिक बहस छलफल नगरौँ भन्छु म।
होइन, तर पनि त प्रश्नहरू त उठेको छ नि त। अब तपाईँहरू एकीकृत समाजवादीलाई फुटाउन चाहनुहुन्थ्यो, त्यो पार्टीका नेताहरूलाई एमाले भित्राउन चाहनुहुन्थ्यो, माधव कुमार नेपालमाथि मुद्दा दायर भएपछि
होइन, प्रश्न त जे नि उठ्छन् कि, सुन्नु, प्रश्न त जे नि उठ्छन्। होइन, आएका साथीहरू त सबै हामी आयौँ भन्नेका साथीहरू कोही छोडिनु भएको छ र? हामी आउँछौँ, हिजो विगतमा गल्ती भयो, हामीले बनाएको पार्टी हो, यो मूल घर हो, हामी फर्क्यौँ भन्दा आउनु भएको छ, सामेल हुनु भएको छ, जिम्मा पाउनु भएको छ। त्यसैले यसमा त्यो कुरा जोडेर छलफलै नगरौँ, किनभने जुन विषय हो त्यही विषयलाई फेरि डाइभर्ट गर्ने ढङ्गले गइयो भने विषयको महत्त्व पनि हुँदैन, अनि विषय अरू ढङ्गले ओझेलमा पनि पर्छ। म त्यतातिर नजाउँ भन्छु।
अब संसद नचल्ने भयो,
हजुर,
संसद चाहिँ नचल्ने हो, अवरोधको अवरोध छ।
संसद त अहिले पनि त चलेको छैन त।
होइन, किन चलेन? मेरो प्रश्न त्यहाँनिर हो, संसद किन चलेन, किन अवरोध छ?
तपाईँलाई पनि थाहा छ नि, तपाईँलाई पनि थाहा छ नि संसदमा के बहस छलफल चलिरहेछ, किन चलिरहेको छैन भन्ने कुरो तपाईँले पनि बुझ्नु भएको छ। त्यससित जोडिएका केही प्रश्न छन् भने भन्नुहोस्।
होइन, गृहमन्त्रीको राजीनामा आउनुपर्छ भनेर विपक्षले भनिराखेका छन्, तपाईँहरू नदिने भन्नुहुन्छ किन?
होइन, गृहमन्त्रीको राजीनामा दिने कि नदिने भन्दा पनि आज संसदको दुईटा कुरा छ कि प्रतिपक्षीहरूले अब जुन खालको प्रश्न उठिरहेछ त्यसको छानबिन हुनुपर्छ भनेर गरेको मागलाई हामीले अन्जायज भन्न मिल्दैन। छानबिनको माग राख्नु उहाँहरूको अधिकारको कुरा हो, प्रतिपक्षीको अब धर्म पनि हो, त्यसलाई ठिक छ। तर एउटा लोकतान्त्रिक व्यवस्थामा संसदभित्र एउटा पारदर्शिता, जवाफदेहिता हुनुपर्छ। जब त्यही संसदभित्रको एउटा सदस्य हो अनि अहिले वर्तमान सरकारको गृहमन्त्री हो भने उहाँले संसदमा जे प्रश्न उठिरहेको छ त्यो प्रश्नमा म बोल्छु भन्दा त बोल्न पाउन्नस् भन्ने कुरा लोकतान्त्रिक प्रक्रिया होइन र यो राजनीतिक को पनि सही दिशा हो, सही लक्षण हो भन्ने लाग्दैन। त्यसैले उहाँले बोल्ने समय माग्नु भएको छ भनेपछि बोल्न दिनुपर्छ। लोकतन्त्रमा अब संसदमा प्रश्न उठेपछि संसदमा उठेको प्रश्नमा म बोल्छु भनेर मन्त्रीले बोल्ने माग राख्दाखेरि बोल्न नदिने कुरा चाहिँ गलत कुरा हो, त्यो बोल्न दिनुपर्छ। अब जहाँसम्म यता अरू घटनासित जुन
होइन, प्रधानमन्त्रीले भन्नुभयो नि त रमेश लेखकको राजीनामा आउँदैन आउँदैन भनेर भन्नुभयो त बारम्बार, किन दिने?
होइन, राजीनामा त यस्तो हो, होइन
एकजना कर्मचारीले गल्ती गर्ने अनि उहाँले राजीनामा दिने भनेर किन भन्नुभयो त प्रधानमन्त्रीले?
होइन, यो विषय छानबिनमा अगाडि बढिसकेको छ होइन। अब उहाँ जो खालको एकजना कर्मचारीसित जोडिएर प्रश्न उठ्यो उहाँ नियन्त्रणमा हुनुहुन्छ, उहाँसित बयान लिने, उहाँसित सबै घटनाका प्रक्रियाहरू अनुसन्धान गर्ने क्रम अगाडि बढिसकेका छ। कुनै न कुनै हिसाबले उहाँले गृहमन्त्रीको संलग्नतालाई पुष्टि गर्ने गरी प्रस्तुत हुनुभयो। उहाँले गृहमन्त्रीजीले निर्देशन गरेका कुराहरू त्यो ढङ्गले प्रमाणित भयो भने गृहमन्त्री रहने कुरा हुँदैन, गृहमन्त्रीले राजीनामा दिनुपर्छ। यो नैतिकताको प्रश्न त कानुनी मात्रै होइन नि, नैतिकताको प्रश्न केवल कानुनी कुरा मात्रै होइन, यो त एकदम जवाफदेहिताको कुरा पनि हो। त्यसैले प्रमाणित भएका दिनमा उहाँले कहीँनिर गल्ती गर्नुभएको रहेछ भने उहाँलाई कारवाही गर्नुपर्छ, राजीनामा मात्रै होइन, त्योभन्दा थप माथिको कारवाही हुन्छ। तर आज अनुसन्धान गर्ने जे प्रक्रिया अगाडि बढेको छ त्यसलाई अनुसन्धान गर्ने, उहाँको संलग्नता हो कि होइन भन्ने कुराहरू ल्याउने खालको वातावरण त बन्न पर्यो नि।
होइन, तर पनि त हाम्रो देशमा भिजिट भिसामा विदेश जानेहरूको ओहिरो छ, तपाईँलाई थाहा छ, त्यहाँ अनियमितता भएको छ, पैसामा बर्मलुट हुन्छ क्या एयरपोर्टमा, जे पनि गर्छन् कमिसनको लागि, घुसको लागि।
हो हो हो,
राज्य संयन्त्रले काम गरेन।
यो चाहिँ एकदमै हो। यो घटनाले के देखायो भने नि हाम्रो भिसा प्रणालीमा होइन प्रशासनिक पारदर्शिता र निगरानी गर्ने संयन्त्रहरू अझै मजबुत हुन जरुरी छ, यिनीहरू कमजोर छन् भन्ने कुरा यो घटनाले देखायो। यो घटनाले देखायो धेरै धेरै मानिसहरू अब यस्तो जस्केलाबाट जाने कुराले एकदम हाम्रो भिसा प्रणाली, प्रशासनिक पारदर्शिता र निगरानी संयन्त्रहरूलाई एकदम कमजोर रहेछन्, यसलाई अझै मजबुत बनाउन पर्छ भन्ने चाहिँ यो शिक्षा हो। त्यसैले अब यसलाई प्रणाली सुधारतर्फ पनि सरकारले ध्यान दिनुपर्छ। अब केवल आरोप प्रत्यारोपमा मात्रै सीमित हुने, बहस छलफल गर्ने अनि पछाडि यो कुरालाई छोड्ने हो भने यस्ता घटनाक्रमहरू बढिरहन्छन्। त्यसैले अब एकदमै प्रणाली सुधार गर्नुपर्छ भन्ने यो घटनाबाट शिक्षा लिने। गृहमन्त्रीको हकमा भएको के हो भन्ने कुरा जुन अब नियन्त्रणभित्र बसेका एकजना कर्मचारी हुनुहुन्छ, उहाँको ठिक ढङ्गले अनुसन्धान गर्दा उहाँले भन्नुहोला आफूलाई कहाँबाट निर्देशन भयो, कसरी कुन कुन मान्छेहरूले आफूलाई प्रेरित गरे र यो काम अराए भन्दा कहीँनिर गृहमन्त्री त्यसमा मुछिनुभयो, उहाँलाई गृहमन्त्रीले कहीँनिर जोड्नुभयो भने गृहमन्त्रीलाई कसैले जोगाएर पनि जोगिनुहुन्न। त्यसैले अहिले प्रक्रिया जुन अगाडि बढेको छ यसलाई ठिक ढङ्गले अनुसन्धान हुन दिउँ, उहाँको संलग्नता हो कि होइन एक ढङ्गले त्यो बाहिर आइसकेपछि नै अनि थप कारबाहीको अगाडि बढ्छ भन्ने कुरा नै हो। संलग्न भएको मान्छेलाई कारबाही नगरौँ भन्ने कुरा हुँदैन।
Thank you so much Padma Aryalji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।